नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम शैक्षिक जागरणमा आज हामी शिक्षालाई कसरी उत्पादनसँग जोडेर सामाजिक तथा आर्थिक विकास गर्न सकिन्छ यो विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ जया मल्टिपल क्याम्पसका प्रमुख भवानी पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा चाहिँ हामी यो जया मल्टिपल क्याम्पसले आफ्नो शैक्षिक गतिविधिलाई कसरी अगाडि बढाएको छ यहीँबाट गरौँ।
हजुर, सो जया मल्टिपल क्याम्पस विशेष गरी जोरपाटी क्षेत्र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 अन्तर्गतको माकलबारीमा स्थापित कलेज हो। र यो कलेजमा हामीले भन्दा जस्तो प्लस टूमा साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिजका कार्यक्रमहरू सञ्चालन छन् भने ब्याचलरमा बिए, त्यसै गरेर बिएसडब्लु, बिसिए, बिबिएम र बिबिएसका कार्यक्रमहरू सञ्चालित छन् र मास्टर्स डिग्रीमा सेमेस्टर अन्तर्गत एमबिएसको कार्यक्रमहरू सञ्चालनमा आएको छ।
जस्तो केही नयाँ कोर्सहरू पनि ल्याउनु भएको छ, यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
जसो यसै वर्षदेखि त्रिभुवन विश्वविद्यालयले न्युली लन्च गरेको प्रोग्राम बिबिएम र यसै गरेर लास्ट इयरदेखि लन्च गरेको प्रोग्राम बिसिएका कार्यक्रमहरू जया मल्टिपल क्याम्पसमा यस पटकदेखि पढाइ हुने गरी चाहिँ हामीले त्यो सम्बन्धन प्राप्त गरेका छौँ। र यसमा बिसिए र बिबिएम पढ्न चाहने विद्यार्थीहरूले अहिले फर्म पनि भरिसक्नु भएको छ। केही विद्यार्थीहरूले सिम्याटको जुन त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षा छ त्यो पनि अपियर गरिसक्नु भएको छ। र त्यो पहिलो जसो इन्ट्रान्स अथवा हामीले सिम्याटको इक्जाममा छुटेका विद्यार्थीहरूलाई त्रिभुवन विश्वविद्यालयले फेरि अर्को पटक चान्स दिएर हैन, अनि यो मक्सिर 8 गते एक्जाम लिने गरी यो महिनाको अन्तिमसम्ममा फर्म भर्ने गरी अर्को सूचना जस्तो निकालेको छ। र आम विद्यार्थीहरू जो जसले बिबिए अथवा यसै गरेर बिसिए र बिबिएमका कार्यक्रममा पढ्न चाहनुहुन्छ त्यो विद्यार्थीहरूको लागि चाहिँ त्यो कार्यक्रमको लागि फेरि पनि त्रिभुवन विश्वविद्यालयले त्यो अवसर दिएको छ। त्यसैले आम विद्यार्थीहरू जसले बिसिए र बिबिएमका कार्यक्रमहरू पढ्नको लागि सुरुमा सिम्याट एक्जाम दिनुभएको छैन त्यस्ता विद्यार्थीहरूको लागि फेरि पनि एक खालको अवसर हो। यो अवसरबाट वञ्चित नरहनको लागि फेरि पनि म विद्यार्थीहरूलाई आग्रह गर्दछु, यदि जसो जया मल्टिपल क्याम्पस जुन जोरपाटीको नजिकमा हुनुहुन्छ, त्यसको पेरिफेरीमा हुनुहुन्छ अथवा त्यहाँ आउन सजिलो छ, त्यस्ता विद्यार्थीहरूलाई एकपटक कलेजमा आएर आफूले जस्तो भविष्यमा एउटा अप्लाइड कोर्स भनौँ न, जसमा हामीले व्यवहारिक शिक्षा, जसमा बिसिए विशेष गरी कम्प्युटर एप्लिकेसनसँग रिलेटेड सब्जेक्ट भयो त्यो पढ्न चाहने र जस्तो अहिले ट्युले बिबिएको अल्टरनेटमा बेटर देन बिबिए भनेर भनेको छ, त्यसको अल्टरनेटमा बिबिएमका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने गरी यो खालको सम्बन्धन दिएको छ। त्यस अर्थमा पनि त्यस्तो विद्यार्थीहरू जसले जस्तो बिबिएम पढ्न चाहनुहुन्छ त्यो पढ्नको लागि खास गरी म्यानेजमेन्ट र साइन्सबाट आउन सक्नुहुन्छ, त्यो विद्यार्थीहरू आउन सक्ने गरी फेरि अहिले चाहिँ सिम्याटको फर्महरू वितरण भइराखेको अवस्थाहरू छ। अनि जस्तो बिसिए पढ्नको लागि कुनै ब्यारियर छैन, जुनसुकै फ्याकल्टी जुन प्लस टूमा पढ्नु भएको छ त्यो विद्यार्थीहरू सबैले त्यसमा अप्लाइड गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो विशेष गरी अप्लाइड कोर्स र कम्प्युटर एप्लिकेसन भएको हिसाबले जो त्यो पार्टमा जान चाहनुहुन्छ त्यस्ता विद्यार्थीहरूको लागि फेरि एउटा त्रिभुवन विश्वविद्यालयले अवसर दिएको छ। यो जस्तो यो विषय पढ्नको लागि गत वर्षहरूमा देखिन्थ्यो इन्डियाका धेरै जसो पार्टहरू विशेष गरी साउथ इन्डियामा जाने खालको ट्रेन्ड थियो। अब त्यो जानुपर्ने अवस्था छैन। बिसिए पढ्नकै लागि भनेर देश छोडेर जस्तो इन्डियाका विभिन्न प्रान्तहरूमा पढ्न जाने जुन एक खालको वातावरण थियो, पहिला जानुपर्ने बाध्यता थियो, त्यो बाध्यतालाई अब चाहिँ त्रिभुवन विश्वविद्यालय दूर गरिदिएको छ र नेपालमै पढ्न सक्ने गरी विभिन्न विद्यालयहरूलाई सम्बन्धन दिएको छ। त्यस अर्थमा पनि यो राम्रो छ। र जया मल्टिपल क्याम्पसको सन्दर्भमा भन्नुपर्दाखेरि यसले पनि जस्तो यसै वर्षदेखि सञ्चालन गर्ने गरी आफ्नो तयारीका साथ अगाडि बढेको छ र आम विद्यार्थीहरू जसले बिसिए र बिबिएम पढ्न चाहनुहुन्छ उहाँहरूको लागि म फेरि पनि एकपटक हार्दिक आग्रह गर्न चाहन्छु, जया मल्टिपल क्याम्पस यदि यहाँहरूको लागि उपयुक्त स्थान हो भने एकपटक कलेज आएर भिजिट गर्नुहोस्। त्यहाँको पढाइको सन्दर्भ भयो, त्यहाँको टिचिङ फ्याकल्टीको कुराहरू भयो, ल्याबका कुराहरू भयो, लाइब्रेरीका कुराहरू भयो र समग्र शैक्षिक वातावरणको सन्दर्भमा चाहिँ धेरै नजिकबाट बुझ्न सक्ने अवस्था रहन सक्छ।
जस्तो यहाँले केही नयाँ कोर्सको कुरा गर्नुभयो, जस्तो यो जया मल्टिपल क्याम्पसमा पनि धेरै विषयहरूको पढाइ हुने गरेको अवस्थामा चाहिँ विद्यार्थीको आकर्षण चाहिँ केमा छ बढी?
यस्तो छ, विद्यार्थीले पहिलो रोजाइ गर्ने भनेको त शैक्षिक गतिविधिहरूलाई धेरै नजिकबाट हेर्नुपर्छ र हेरिनु पनि पर्छ र विद्यार्थीहरूले हेर्ने पनि गरेका छन्। त्यस अर्थमा पहिलो चाहिँ हाम्रो त्यहाँको एउटा शैक्षिक गतिविधिलाई हेर्दा अत्यन्तै राम्रो आफ्नै भवन, पर्याप्त खेल मैदान र यस्तै गरेर पाठ्यपुस्तक सहितको एउटा लाइब्रेरी, पर्याप्त जस्तो हामीले भनौँ न पुस्तकहरू भएको यी लाइब्रेरीको व्यवस्था, सँगसँगै विद्यार्थीहरूको लागि चाहिने आवश्यक जस्तो साइन्स पढ्न, जस्तो कम्प्युटर साइन्स पढ्न चाहनेहरूको लागि एउटा भनौँ न वेल इक्विप्ड सहितको कम्प्युटर ल्याब होइन, यसै गरेर अन्य जस्तो भन्छौँ नि ह्युम्यानिटिज पढ्ने, त्यसमा पनि आम सञ्चार पढ्न चाहने विद्यार्थीहरूको लागि हामीले विभिन्न पत्र पत्रिकाहरूसँग र टेलिभिजनहरूसँग पनि एक खालको टाइअप पनि गरेको। अर्कोतिर एउटा रेडियो स्टेसन हामी आफैले पनि बनाएको छौँ, कलेज प्रिमिसेसभित्र अन एयर हुन सक्ने गरी बनाएको स्टुडियो छ, त्यसमा पनि विद्यार्थीहरूले त्यसबाट धेरै कुराहरू अध्ययन गर्न सक्ने अवस्थाहरू रहेको छ र व्यवहारिक शिक्षामा विशेष गरी हामीले जोड दिने गरेका छौँ। यस कारण म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीहरूलाई विभिन्न ब्याङ्कहरूसँग टाइअप गरेर त्यहाँ चाहिँ इन्टर्नसिप गर्न सक्ने होइन, त्यसको व्यवस्था गरेका छौँ भने साइन्स पढ्न चाहने विद्यार्थीहरू जसले पढ्छन् उनीहरूको लागि चाहिँ हामीले के गरेको छौँ, पर्याप्त जस्तो प्रयोगशाला सहितको हामीले व्यवहारिक शिक्षा दिने गरेका छौँ। र अहिले आउँदै गरेको जुन नयाँ कोर्स छ BCA bachelor in computer application र BBM होइन, यो कोर्सहरूको लागि पनि जस्तो BBM म्यानेजमेन्टसँग रिलेटेड भयो र अर्को BCA computer एप्लिकेसनसँग सम्बन्धित भएको हिसाबले गर्दाखेरि BCA लागि त्यही किसिमको कम्प्युटर ल्याब सहितको होइन, त्यो हामीले त्यो अवसर विद्यार्थीहरूलाई दिइराखेको छौँ भने म्यानेजमेन्टको सन्दर्भमा के छ भने जस्तो विभिन्न ब्याङ्किङ सेक्टरहरूसँग जान सक्ने, फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग टाइअप र यस्तै गरेर विभिन्न उद्योग धन्दाहरू जहाँ पछि गएर विद्यार्थीले त्यहाँ म्यानेजरियल रोलमा उसले काम गर्न सक्छ, त्यो खालको वातावरण क्रिएट गर्ने गरी हामीले चाहिँ त्यस्तो व्यवस्था गरेका छौँ। जसले गर्दाखेरि विद्यार्थीहरू जुन जुन विषयमा जान चाहन्छन् नि तिनीहरूको लागि सकेसम्म धेरै हामीले व्यवहारिक पार्टलाई चाहिँ जोड दिएर उनीहरूलाई त्यो क्षेत्रमा अथवा सम्बन्धित जुन विषय पढ्दैछन् नि अथवा जुन लेभलमा पढ्दैछन् एटलिस्ट त्यो लेभलको विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिने जमर्को जया मल्टिपल क्याम्पसले गरेको छ। एउटा पार्ट त्यो रह्यो भने अर्को चाहिँ वातावरणीय दृष्टिकोणले पनि एकातिर बागमती नदी बगिराखेको, अर्को गोकर्ण वनसँगै जोडिएको हिसाबले पर्यावरणीय दृष्टिकोणले पनि जया मल्टिपल क्याम्पस त्यो विद्यार्थीहरूको लागि आवश्यक छ भने अर्को हाम्रो टिचिङ टिम त्यत्तिकै विद्यार्थीहरूको एउटा इन्ट्रेस्टलाई एड्रेस गर्ने गरी पढाउने एउटा लोभलाग्दो टिचिङ टिम छ भने अर्कोतिर एउटा अभिभावक, आम अभिभावकले विश्वास गरेर हामीलाई पठाइसकेपछि त्यसको कदर चाहिँ हामीले गर्ने गर्दछौँ। यी सबै कुराले गर्दै गर्दाखेरि जया मल्टिपल क्याम्पस एउटा विद्यार्थीहरूको लागि रोजाइको एउटा एजुकेसन इन्स्टिट्युसन अथवा हामीले भन्छौँ नि उनीहरूको पहिलो रोजाइको कलेज बन्न सक्षम भएको कुरा।
जस्तो एसएससी एसई परीक्षा एसएससीमा चाहिँ उत्तीर्ण भइसकेपछि जस्तो विद्यार्थीहरूलाई कुन सब्जेक्ट पढ्ने या कुन कलेज पढ्ने भन्ने एउटा अन्यलता छाएको हुन्छ। अब कसरी कुन विषय पढ्ने, कुन कलेज छान्ने, यसको बारेमा के छ यहाँको सल्लाह सुझाव?
जस्तो हामीले धेरै पटक पनि भन्ने गरेको छौँ होइन, पहिलो कुरा हामी काउन्सिलिङ गर्छौँ विद्यार्थीहरूलाई। पहिले भनौँ न एउटा एसईई होस् अथवा +2 पढिसकेपछि पनि एउटा कुन विषयमा कसरी जाने भन्ने कुराहरू हुनसक्छ। त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले सब्जेक्टको विषयमा फ्याकल्टीको सन्दर्भमा भयो र पछि गएर ऊ के बन्न चाहन्छ त्यो बन्नको लागि पहिलो वातावरण उसले के कस्तो बनाउनुपर्छ अथवा कुन सब्जेक्ट थ्रु जानुपर्छ त्यो विषयमा विद्यार्थीहरूलाई चाहिँ जहाँनिर अन्यल हुन्छ नि त्यहाँ चाहिँ काउन्सिलिङको पार्टमा चाहिँ विशेष गरी हामीले जोड दिने गरेका छौँ। काउन्सिलिङबाट विद्यार्थीहरूलाई के गर्छ, उसको पहिलो त इन्ट्रेस्ट के हो, रोजाइ के हो होइन, ऊ भविष्यमा के बन्न चाहन्छ त्यो पार्टमा चाहिँ पहिला बुझिसकेपछि अनि हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ गरेर तिमी यो विषयको लागि तयार छौ अथवा यसको लागि फिट छौ, तिमी आफ्नो इन्ट्रेस्टलाई अब तिमीले यो विषयसँग जोड्न सक्छौ, पछि गएर तिमी यो विषय पढ्दै गर्दाखेरि यो बन्न सक्छौ अथवा जाने ठाउँ यहाँ हो भनेर पहिला चाहिँ हामीले काउन्सिलिङ गर्छौँ। त्यो गरिसकेपछि विद्यार्थी र अभिभावक कन्भिन्स भइसकेपछि अब आफ्नो रोजाइको विषयमा उहाँहरू जान सक्नुहुन्छ। जस्तो अहिले भर्खरै +2 पास आउट भएका विद्यार्थीहरू साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज सबै फ्याकल्टीबाट एजुकेसनबाट पास आउट भएका विद्यार्थीहरू पनि अझै पनि अन्यलको अवस्था छ होइन, अभिभावकहरू पनि अन्यलमा हुनुहुन्छ। त्यस्तो अवस्थामा हामी के गर्छौँ भने फ्याकल्टी वाइज रूपमा, किनभने कुनै पनि फ्याकल्टीबाट कुनै पनि सब्जेक्टमा जान सक्ने अवस्थाहरू हुन्छ, कुन कुन फ्याकल्टीबाट कुन सब्जेक्टमा जान सक्ने, कुनमा जान नपाइने, अथवा यो विषय पढेर ऊ कहाँ जान सक्छ, उसको मिसन के हो हैन, अथवा गोल के हो, अथवा अन्तिममा ऊ के बन्न चाहन्छ हो, यो विषयलाई पनि हामीले के गर्छौँ भने हामी काउन्सिलिङ गरेर विद्यार्थीहरूलाई क्लियर बनाएर अनि उसले त्यो विषय रोज्न सक्ने अवस्था रहन्छ।
समग्रमा भन्नुपर्दा चाहिँ यो शिक्षा क्षेत्रको विकासका लागि जया मल्टिपल क्याम्पसको योगदानको मूल्याङ्कन गर्दा चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
अब यस्तो छ, हामीले यसो हेर्दै गर्दाखेरि एक त पहिलो त यसको इस्टाब्लिसको समयमा हेरौँ, जया मल्टिपल क्याम्पस सुरुवातमै जस्तो हामीले भनौँ न काठमाडौँको पूर्वी भेगमा रहेर पनि त्यो क्षेत्रमा उच्च शिक्षाको लागि कुनै पनि कलेजहरू थिएनन्, कुनै पनि एजुकेसनल इन्स्टिट्युसनहरू इस्टाब्लिस भएका थिएनन्। त्यो बेलामा आम विद्यार्थीको एउटा अपेक्षा हुन्छ नि, पूर्वी क्षेत्रमै एउटा उच्च शिक्षा दिन सक्ने एउटा इन्स्टिट्युसन भएको भए हामी यहीँ पढ्थ्यौँ अथवा हाम्रा नानीहरूलाई यहीँ पढाउँथ्यौँ भन्ने एउटा आम अभिभावक र विद्यार्थीको जुन इच्छा थियो नि, त्यसलाई पहिलो एड्रेस गऱ्यौँ। र सुरुमा हामी त्यो क्षेत्रकै एउटा उच्च शिक्षाको लागि जुन खड्किएको अवस्था थियो नि, त्यसलाई पुरा गर्ने गरी इस्टाब्लिस गरियो पहिलो कुरा। इस्टाब्लिसमेन्ट पछि हामीले के गर्यौँ भने जस्तो शिक्षालाई जस्तो उत्पादनसँग जोड्ने गरी हामीले त्यो खालको व्यवहारिक शिक्षा दिने प्रयत्न चाहिँ हाम्रो साइडबाट भयो होइन। जसको कारणले गर्दाखेरि भनौँ न जस्तो शिक्षा मात्रै भएन, एउटा लेभल पार गरिसकेपछि त्यो विद्यार्थीले केही पाउनुपर्छ त व्यवहारिक शिक्षा पाउनुपर्छ। त्यसको लागि हामीले विशेष जोड दिएर त्यसै अनुरूप चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि शिक्षालाई एउटा शिक्षा मात्रै होइन, एउटा विद्यार्थीले एउटा सर्टिफिकेट लिने मात्रै होइन, उसले के गर्नुपर्छ व्यवहारिक शिक्षा पनि पाउनुपर्छ र एउटा सर्टेन लेभल पार गरिसकेपछि त्यो विद्यार्थीले चाहिँ आफै सस्टेन हुन सक्ने गरी होइन ऊ अगाडि बढ्न सक्नुपर्छ। त्यस अर्थमा यी नै कुराहरूलाई बुझेर सकेसम्म हामीले त्यो खालको शिक्षा दिने प्रयत्न जया मल्टिपल क्याम्पसको साइडबाट भइराखेको छ।
पक्कै पनि यो त जया मल्टिपल क्याम्पसले जुन एउटा शैक्षिक जनशक्ति उत्पादन गरेको प्रयास थियो भने जस्तो समग्र शिक्षा क्षेत्रको कुरा गर्दा चाहिँ अहिले पनि नेपालको शिक्षा उत्पादनसँग जोड्न नसकिएको हो।
को लागि? हजुर, अहिले हामीले भन्छौँ नि, हामीले धेरै फोरमहरूमा पनि कुरा गर्दै गर्दाखेरि हामी के भन्छौँ भने जस्तो राजनीतिमा आमूल परिवर्तन भयो कि म आफैले पनि भोगेको पञ्चायतकाल भोगियो होइन, त्यसपछि संवैधानिक राजतन्त्र भएको त्यो भोगियो, त्यसपछि गणतन्त्र हुँदै अहिले चाहिँ सङ्घीय गणतन्त्रको रूपमा अहिले हामीले भोगेको छौँ। भनेको हेर्दा राजनीतिक हिसाबले हेर्दाखेरि देशमा ठुलो परिवर्तन भयो होइन। जुन कतिपय सवालमा भनिन्छ नि हाम्रा लिडर्सहरूले पनि नसोचेको परिवर्तन भयो, यहाँसम्म आइपुग्यो देश। तर शिक्षालाई हेर्दै गर्दाखेरि के छ भने 2028 सालको जुन शिक्षा नीतिमै अडिग रहेर अथवा त्यसैमा टेकेर हाम्रो शिक्षा नीति अगाडि बढिराखेको छ। र अहिलेको शिक्षा अहिलेको सन्दर्भमा हेर्दै गर्दा त अझ शिक्षा कस्तो भइदियो भने सैद्धान्तिक पार्टमा मात्रै विशेष जोड गरिएको छ, अथवा विद्यार्थीले पढ्छन्, एउटा सर्टिफिकेट लिन्छन्, सर्टिफिकेट लिइसकेपछि ऊ व्यवहारिक शिक्षा पाएको हुँदैन अनि भौतारिन्छ। भौतारिसकेपछि विद्यार्थीहरू के हुन्छ भने अहिलेको युवा भनौँ न विशेष गरी विदेशतिर पलायन हुने होइन, र सँगसँगै राम्रो विद्यार्थीहरू जो क्रिम छ नि राम्रो छ, ग्रेडिङको हिसाबले पनि A+ अथवा ए ल्याएका विद्यार्थीहरू पनि जुनसुकै लेभलमा होस्, त्यो पनि के भयो भने नेपालमा उसले यहाँ आफूले खोजे अनुसारको शिक्षा पाएन, नपाइसकेपछि र पढेपछि पनि उसले फ्युचर यहाँ नेपालमा देखेन, नदेखेपछि ऊ के गर्छ अब विदेशी विश्वविद्यालयहरूमा ऊ चाहिँ भौतारिन्छ र अहिले जाने क्रम एकदमै बढेको छ।
जस्तो यहाँको शैक्षिक अनुभवको आधारमा पनि भन्नुपर्दा जस्तो ठुल्ठुला परिवर्तन भए शिक्षामा परिवर्तन नहुनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
अहिलेको हाम्रो राजनैतिक परिवर्तन भयो, तर हाम्रो विशेष गरी राजनेताहरूले अथवा सरकार सञ्चालन गर्ने जो व्यक्तिहरू हुनुहुन्छ होइन, राजनेताहरू हुनुहुन्छ, उहाँहरूले शिक्षालाई अलिकति इम्पोर्टेन्स नदिएको हो कि अथवा शिक्षालाई उत्पादनसँग जोड्न नसकिराखेको हो कि होइन, यो पार्टमा हामीले हेर्छौँ। अहिले हामीले देशकै कुरा गर्दै गर्दा नेपाल विश्वकै सबैभन्दा प्रकृतिले उत्तम देश हो कि वाटर रिसोर्सको हिसाबले हेर्दै गर्दा सबैभन्दा राम्रो छ यहाँ, जस्तो ब्राजिल पछि हामी भन्छौँ होइन। अनि बुद्ध जन्मेको देश, संस्कृतिको हिसाबले हेर्दै गर्दा, धर्मको हिसाबले गर्दै गर्दा जस्तो विश्वमै चिनिएको देश होइन। प्राकृतिक दृष्टिकोणले हेरौँ जस्तो सगरमाथा टप मोस्ट एपेक्स भन्छौँ नि, विश्वको सर्वोच्च शिखर नेपालमा छ होइन। र कृषि प्रधान देश नेपाल भन्छौँ, कृषिको दृष्टिकोणले हेर्दै गर्दा पनि अति उत्तम छौँ है। र यसै गरेर हिमाल पहाड र तराई भएको देश विश्वमा कमै होलान्, नेपाल त्यो छ। यो सबै कुराले हेर्दै गर्दाखेरि के हुन्छ, कृषिको हिसाबले पनि अत्यन्तै उपयोगी होइन, तराईका जस्तो समथर मैदानहरू त्यत्तिकै होइन अहिले चाहिँ त्यतिकै बाँझो छन्, पहाडी भूभागहरू पनि त्यस्तै देखिएको छ। हिमाल जसलाई हामीले के गर्न सक्छौँ, विश्वको सर्वोच्च शिखर, यसलाई पनि पर्यटनसँग जोडेर भनौँ न, पर्यटनलाई जोड्न सक्यौँ। हिमालको हिसाबले हेर्दै गर्दाखेरि त्यो पर्यटनको हिसाबले भने पहाडी भूभागमा पनि हामीले पर्यटकीय स्थलहरू धेरै छन्, यसलाई हामीले के गर्न सक्छौँ, पर्यटन व्यवसायमा बढी जोड दिन सक्छौँ। जस्तो मैले भन्न खोजेको के भने सर्वोच्च शिखर नेपालमै छ, बुद्ध जन्मेको देश, बुद्ध धर्म मान्नेहरू एकपटक मात्रै नेपाल आए भने पनि उनलाई 15 देखि 20 दिन नेपालमा हामी राख्न सक्छौँ। त्यो राख्नको लागि हामीले विभिन्न ठाउँहरूमा के गर्नु पर्यो, पर्यटन व्यवसायीहरूको उपस्थिति त्यहाँ हुनु पर्यो। पर्यटन व्यवसायसँग सम्बन्धित विभिन्न होटल, रेसोर्टहरू, रेस्टुरेन्टहरू होइन, आवास गृहहरू, होमस्टेहरू त्यहाँ हुनु पर्यो। त्यो सञ्चालन गर्नको लागि त युवालाई हामीले परिचालन गर्न सक्यौँ अथवा त्यो खालको एजुकेसन दिन सक्यौँ, त्योसँग जोड्यौँ भने त उत्पादनसँग जोडियो नि। यसै गरेर जस्तो आम जस्तो नेपाली युवाहरू चाहिँ विदेशका त्यस्तो विभिन्न जस्तो खाडी मुलुक लगायत अन्य ठाउँमा गएर चाहिँ त्यहाँ भौतारिराखेको अवस्था छ, त्यहाँ पीडा भोगिराखेको अवस्था छ, अथवा कमाउनको लागि भनेर गएको मान्छेहरूको केही दिनमा, केही महिनामा, केही वर्षमा लास नेपालमा आइपुगेको हुन्छ। यो पीडादायी अवस्था छ। यसलाई राज्यले बुझेर कृषिलाई त्यतिकै जोड दिनु पर्यो, सिँचाइसँग जोड दिनु पर्यो। नेपालमा रहेका जस्तो तराईका भूभागहरू अहिले उजाड देखिन्छन् नि, त्यहाँ चाहिँ उचित जस्तो सिँचाइको व्यवस्था गरेर हाम्रा युवाहरूलाई होइन त्यहाँ त्यो किसान जस्तो कृषिसँग जोड्न सकियो, त्यो खालको एजुकेसन दिन सकियो, उनीहरूलाई त्यसप्रति आकर्षित गर्न सकियो भने
जस्तो नेपालमा भएका विकासका सम्भावनाहरूलाई चाहिँ शिक्षासँगै जोड्दै लग्यो भने चाहिँ
जोड्नुपर्छ। किन हजुर, जस्तो यहाँले भने जस्तै शिक्षाले जोड्नु पऱ्यो नि, जस्तो पर्यटन व्यवसायमा लाग्नको त पर्यटन एजुकेसन दिनु पऱ्यो नि होइन, त्योसँग सम्बन्धित हामीले विद्यार्थीहरूलाई अथवा आम युवाहरूलाई त्यो खालको एजुकेसन दिन सक्यौँ, गर्न सकिन्छ, त्यो खालको एजुकेसन दिनु पर्यो होइन।
कसरी पर्यटन प्रवर्धन गर्ने भन्ने कुराको पनि
जस्तो उसले भनौँ न व्यवसाय सञ्चालन गर्न सक्न एउटा नलेज त चाहियो नि, अनि सँगसँगै लगानी पनि गर्नु पर्यो, राज्यले त्यो व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। त्यो भयो भने कृषिसँग हामी जोड्न सक्छौँ हाम्रो युवाहरूलाई, पर्यटनसँग हामी जोड्न सक्छौँ होइन। त्यो हिसाबले गर्दै गर्दा त के छ भने नि, अब शिक्षालाई त उत्पादनसँग जोड्यो नि, जब उत्पादनसँग जोडिन्छ भने अब भनौँ न अहिले त लाजमर्दो अवस्था नेपालमा हेरौँ होइन, वर्षेनी त्यो तथ्याङ्क हेर्ने भने धान, चामल, गहुँ, कोदो लगायत इभन अहिले त हाम्रा घरमै दिदीबहिनीहरूले, आमा दिदीबहिनीहरूले जुन बनाउनुहुन्छ नि त्यो गुन्द्रुक सेन्की भनेर भन्छ नि, त्यो पनि चिनबाट आयात हुन थालेछ। एउटा लाजमर्दो अवस्था नि। भनेको अर्थ के छ भने हामी त यहाँ धेरै सम्भावनाहरू छ नेपालमा भन्यो भने, कृषिको धेरै सम्भावनाहरू छ, पर्यटनको धेरै ठुलो सम्भावनाहरू छ। यस्तै गरेर अहिले पछिल्लो रिसर्चले के देखाइदिइरहेछ भने नि, नेपाललाई मेडिकल साइन्सको एउटा हब बन्न सक्ने, नेपाल वातावरणीय दृष्टिकोणले, पर्यावरणीय दृष्टिकोणले नेपाल मेडिकल साइन्सको लागि सबैभन्दा उत्तम प्लेस भनेर अथवा स्थान भनेर त्यो चाहिँ रिसर्चले देखाएको छ।
अब त्यसका लागि चाहिँ सरकारले गर्नु पर्ने प्रयास चाहिँ के देख्नुहुन्छ यहाँले?
अब जस्तो नेपाल सरकारले त के गर्नु पर्यो, नीतिगत रूपमै होइन एउटा राष्ट्रिय नीति नै बनाएर जब नेपाल त्यसको लागि उपयुक्त छ भने अब त्यो स्थान पनि पहिचान गर्न सक्नु पर्यो। त्यसै गरेर त्यस्ता ठाउँहरूमा विभिन्न खाले मेडिकल साइन्सका कलेजहरू स्थापना गर्नु पर्यो। र नेपाली विद्यार्थी मात्रै होइन, जस्तो हाम्रो छिमेकी राष्ट्रहरू लगायत विश्वकै विद्यार्थीहरू चाहिँ कम्तीमा नेपालमा आएर मेडिकल साइन्स पढ्न सक्ने खालको वातावरण चाहिँ राज्यले क्रिएट गरिदिनुपर्छ। त्यसको लागि लगानी गर्नु पर्यो। पहिला त नीति नै तयार गर्नु पर्यो, त्यसको लागि राज्य त्यतातिर उत्प्रेरित हुनु पर्यो। पहिला त हामी गर्छौँ भनेर एक खालको कमिटमेन्ट आउनु पर्यो। आइसकेपछि त्यस्ता स्थानहरू पहिचान गर्नु पर्यो, कहाँ कहाँ कुन कुन सेक्टरमा कुन कुन ठाउँहरूमा चाहिँ त्यो मेडिकल साइन्सका कलेजहरू हामी स्थापना गर्न सक्छौँ, त्यो पार्टमा ध्यान दिनु पर्यो। र सँगसँगै अर्कोतिर जस्तो लगानी पनि त हुनु पर्यो नि, राज्यले पनि लगानी मैत्री वातावरण क्रिएट गरिदिनु पर्यो नि, लगानीको हिसाबले पनि राज्य तत्पर हुनु पर्यो भने त। अनि भोलि त्यो भइसकेपछि त विश्वका विद्यार्थीहरू नेपाल आएर पढ्छन् नि त, नेपाल कहाँ छ, कस्तो अवस्थामा छ भन्ने कुराहरू भन्दा पनि नेपाल चाहिँ मेडिकल साइन्सको लागि एउटा हब हो भनेपछि त विश्वका विद्यार्थीहरू आउन थाल्छन् नि।
तर जस्तो नेपाल सरकारले चाहिँ शिक्षामा केही परिवर्तन गर्नको लागि नयाँ पाठ्यक्रम ल्याउने, नयाँ शैक्षिक नीति ल्याउने योजना बनाइरहँदा चाहिँ जस्तो ती कुरामाहरू पनि विवाद आउने गरेको छ, किन, के देख्नुहुन्छ यहाँले?
यसो छ, राज्यले के गर्छ भने जुन नीति लिएर आउँदैछ नि त्यो विवादास्पद नीतिहरू के मैले अघि नै भने त्यो शिक्षासँग जस्तो उत्पादनसँग जोडिने खालका नीतिहरू लिएर आउनु पर्यो, होइन? यहाँ त के भने नीतिगत रूपमा एउटा राज्य
देशको आवश्यकता अनुसारको नीति नआएको हो।
नआएको कारणले गर्दाखेरि अथवा भनौँ न त्यो हिसाबले नै विरोधका कुराहरू हुन्छन्। जसो मैले अघि नै भने नि शिक्षालाई उत्पादनसँग जोड्नु पर्यो, लगानी राज्य गर्नको लागि राज्य तयार हुनु पर्यो। यत्रो भनौँ न रिसर्चबाट नेपाल एउटा मेडिकल एउटा हब बन्न सक्छ, मेडिकल सेक्टरको हब बन्न सक्छ भनेर रिसर्चले देखाइसकेको छ भने त्यो अवस्थामा राज्यले त्यसलाई एड्रेस गरिदिनु पर्यो। पर्यटनमा विशेष जोड दिनु पर्यो, होइन? जस्तो हामीले त पर्यटन व्यवसायलाई मात्रै हामीले जस्तो अपग्रेड गर्न सक्यौँ, त्यसलाई प्रमोट गर्न सक्यौँ, आम युवाहरूलाई चाहिँ त्यो व्यवसायसँग सम्बन्धित एजुकेसन दिन सकियो भने त हाम्रो विद्यार्थी बाहिरिँदैन नि, होइन? नेपालमै बसेर उसले व्यवसाय गर्न थाल्छ, त्यो प्रमोट गर्न थाल्छ।
जस्तो नेपाली विद्यार्थीहरू विदेशिने क्रममा चाहिँ पाठ्यक्रम जस्तो नेपालको शैक्षिक नीति सँगसँगै जुन शैक्षिक संस्थाहरू छन् तिनीहरूको पनि कमजोरी देखाइन्छ, के भन्न चाहनुहुन्छ यसमा?
यस्तो छ, पहिलो कुरा त नीतिगत हो नि। राज्यको नीति अनुसार कुनसुकै एजुकेसन इन्स्टिट्युसनहरू पनि के हुन्छ भने नीतिगत रूपमै चल्ने हो। राज्यले एउटा पाठ्यक्रम तयार गरिदिन्छ, त्यो पाठ्यक्रम पढाउने हो। जुन नीति सञ्चालन दिएको हुन्छ त्यही नीतिकै रूपमा रहेर उसले कार्यक्रमहरू सञ्चालन गर्ने हो। तर के हुन्छ त्यति हुँदाहुँदै पनि होइन अधिकांश निजी स्तरबाट सञ्चालित कलेजहरूले के गर्न सक्छन्, स्कुलहरूले के गर्न सक्छन् भने त्योभन्दा केही माथि उठेर होइन विद्यार्थीहरूलाई व्यवहारिक शिक्षा दिने कार्यक्रमहरू गरेको हुनसक्छ। अर्कोतिर जस्तो देशको मौलिक कला संस्कृति छ नि त्यसलाई बचाउनको लागि पनि राज्यले के गरिदिइराखेको हुन्छ भने त्यो भित्र रहेका एजुकेसनल इन्स्टिट्युसनहरूले विभिन्न खालका कार्यक्रमहरू गरिराखेको हुन्छ।
जुन संस्कृति जगेर्नाको लागि विद्यालयहरूले चाहिँ के गर्न सक्छन् त?
एउटा त हामीले के गरिदिनुपर्छ भने जस्तो नैतिक शिक्षा अनुसार मोरल साइन्स अन्तर्गतै रहने गरी हाम्रो मौलिक परम्परा छ, संस्कृति छ, त्यसलाई बचाउने गरी पाठ्यक्रममा नै विद्यालय स्तरदेखि नै त्यो कुराहरूलाई समावेश गरिदिएको हुनुपर्छ, होइन? र त्यही कुराहरूलाई पाठ्यक्रममा भइसकेपछि एटलिस्ट के हुन्छ भने अब विद्यालयहरूले अथवा त्योसँग सम्बन्धित शिक्षाका व्यक्तिहरूले के गर्न चाहनुहुन्छ भने विद्यार्थीहरू विद्यालयहरूमा कलेजहरूमा कम्तीमा त्यो मौलिक संस्कृतिलाई बचाउनको लागि चाहिँ पाठ्यक्रममै उल्लेख भइसकेपछि त पढाउनु पर्यो, त्योसँग सम्बन्धित शिक्षाहरू दिनु पर्यो अथवा मौलिक संस्कृतिलाई बचाउनको लागि त्यो खालका क्रियाकलापहरू गर्नु पर्यो, होइन? जसको कारणले गर्दाखेरि के हुन्छ भने लोप हुँदै गएको मौलिक संस्कृति पनि अब हामीले बचाउन सक्छौँ। त्यस अर्थमा शिक्षासँग त्यो जोडिएको हुनुपर्छ। जब आम विद्यार्थीहरूलाई यो खालको शिक्षा दिइँदैन, अहिलेका युथहरूले वेस्टर्न र अमेरिकन कल्चरलाई जब समात्दै जान्छन्, आफ्नो जस्तो भनौँ न जस्तो हामीले भन्दै गर्दाखेरि के छ त्यहाँको जस्तो क्रिसमस हुन त अब नेपालमा पनि त्यो मान्ने क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू हुनुहुन्छ, त्यसले अन्यथा लिनु हुँदैन। हाम्रो संस्कृति, हाम्रो दसैँको टिका लगाउनु पर्ने जसले लगाउनुहुन्छ, अथवा तिहारको भाइटिका होला, होइन, माघी पर्वहरू होला, होइन, अन्य चाडपर्वहरू छन् नि, गौरा पर्व होला, होइन, त्यो जो जसले जे जे मान्नुहुन्छ नि। अब हाम्रो युथहरूमा के आइदियो भने त्यो पर्व मान्न छोडेर वेस्टर्न कल्चर अथवा उहाँले मान्ने चिजहरू मान्दै हुनुहुन्छ त्यतातिर। जस्तो हाम्रो नयाँ वर्षकै कुराहरू गर्दाखेरि के छ भने हाम्रो त जस्तो नेपाल सम्बत पनि होला, होइन, हाम्रो नयाँ वर्ष भने त होइन वैशाखबाट सुरुवात होला, होइन, वैशाख 1 गते हाम्रो लागि नयाँ वर्ष हो नि।
वैशाखमा।
त्यहाँ चाहिँ खासै इन्ट्रेस्ट देखाइँदैन, होइन, उता गएर नयाँ वर्ष होइन एडीलाई उता मान्ने विद्यार्थीहरू अथवा जस्तो भनौँ न आम युथले मान्ने, यो हुँदै जानु भनेको त आफ्नो पनलाई छोड्यौँ, हाम्रो संस्कृतिलाई छोड्दैछौँ, हाम्रो चाडपर्वको जुन एउटा भनौँ न अस्तित्व छ त्यसलाई त्याग्दैछौँ। जब नयाँ नयाँ विदेशीहरूकोलाई हामी अथवा युरोपियन अथवा भनौँ न वेस्टर्न अथवा अमेरिकन त्यो कल्चरलाई हामीले मान्दैछौँ भने त नेपाली र नेपाल कहाँ रह्यो त, हाम्रो मौलिक परम्परा कहाँ रह्यो, हाम्रो संस्कृति कहाँ रह्यो, होइन? जस्तो हामीले भन्ने गर्छौँ नि चाडपर्वहरू दसैँको कुराहरू गरौँ, यो त युनिटी जस्तो टुटे फुटेका मनहरूलाई पनि जोडेर एक बनाउने हो नि त।
जोड्ने।
हिजो अस्ति टुटे फुटेका मन एक आपसमा नबोल्ने मान्छेहरू पनि दसैँको दिन आएर के हुन्छन्, आशीर्वाद लिने र दिने गरिन्छ नि, त्यसले त टुटेका मनहरूलाई जोड दियो नि त, होइन? यसो गरेर चाडका कुराहरू होलान्, जस्तो तिहारका कुराहरू होलान्।
अन्तिममा चाहिँ जस्तो धेरै परिवर्तन गर्नुपर्ने कुराहरू यहाँले गर्नुभयो, नेपालको शिक्षाको विकासका लागि गर्नुपर्ने, समग्रमा भन्नुपर्दा चाहिँ जुन नेपालको माटो सुहाउँदो, जुन नेपालको अनुसारको जस्तो शिक्षा लिइसकेपछि चाहिँ व्यक्ति बेरोजगार नबन्नको लागि, नविदेशिने क्रम घटाउनको लागि चाहिँ जस्तो स्कुलहरूले गर्नुपर्ने, क्याम्पसहरूले खेल्नुपर्ने भूमिका या नेपाल सरकारले खेल्नुपर्ने भूमिका या विद्यार्थीले खेल्नुपर्ने भूमिका चाहिँ के रहन्छ, छोटकरीमा बताइदिनुहोस्।
हजुर, पहिलो त नेपालको माया गर्नु पर्यो, आफ्नो हैन मातृभूमिको माया गर्न सक्नु पर्यो र जान्नु पनि पर्छ। र यसको लागि के हुनुपर्छ, राज्यले नीतिगत रूपमै हैन आम युवाहरूलाई चाहिँ नेपालमै रहन सक्ने खालको वातावरण क्रिएट गरिदिनुपर्छ। त्यसको लागि के हुनु पर्यो भने शैक्षिक सुधारमा, शैक्षिक नीतिमा परिवर्तन गर्नु पर्यो। एउटा क्रिम विद्यार्थीहरूले पनि म नेपालमै बसेर मैले पढ्न चाहेको विषय म यहीँ पढ्न पाउँछु, यहीँ पढ्ने अवसर छ र मैले यहीँ पढ्नुपर्छ भन्ने खालको त्यो उसमा भित्रैदेखि हामीले त्यो खालको भावनाको विकास गराइदिनुपर्छ। अर्कोतिर राज्यले के गरिदिनुपर्छ भने जस्तो रोजगारीको लागि खाडी मुलुकहरूमा जाने आम युवा युवतीहरूको लागि के गरिदिनु भने देशमै स्वरोजगारको व्यवस्था गर्ने। त्यसको लागि के गरिदिनु पर्यो भने जस्तो सम्भावना त छ नि, नेपाल कृषिको सम्भावना बोकेको देश, कृषिको सम्भावनाहरूलाई पहिचान गरेर त्यसलाई जोड दिनु पर्यो र त्यहाँ हाम्रा युवाहरूलाई युवतीहरूलाई त्यहाँ जोड दिनु पर्यो, त्यहाँ उहाँहरूलाई समायोजन गरिदिनु पर्यो। पर्यटनको दृष्टिकोणले हेर्दै गर्दाखेरि नेपाल अत्यन्तै सम्भावना बोकेको देश, पर्यटनसँग सम्बन्धित त्यो खालको एजुकेसन हामीले दिन सक्नु पर्यो र पर्यटनको लागि हाम्रा युवाहरूलाई युवतीहरूलाई त्यहाँ चाहिँ समावेश गरिदिनु पर्यो र पर्याप्त मात्रामा राज्यले पनि लगानी व्यवस्था, लगानी मैत्री वातावरण चाहिँ क्रिएट गरिदिनुपर्छ र उहाँहरूलाई विदेश होइन नेपालमै रहेर हामीले चाहिँ यहीँनिर के गर्न सक्छौँ भन्ने भावनाको विकास गराइदिनु पर्यो। र त्यसको लागि पनि हामीले स्कुल कलेजहरूले पनि नीतिगत रूपमै त्यो खालको शिक्षा राज्यले नीति ल्याइदिनु पर्यो, पाठ्यक्रमको विकास गरिदिनु पर्यो, हामीले त्यो खालको शिक्षा दिनु पर्यो र जसको कारणले गर्दाखेरि विद्यार्थीहरूले होइन जस्तो एउटा सर्टेन लेभल भइसकेपछि म विदेश छैन नेपालमै पढ्छु, नेपालमा के गर्छु र नेपालकै जस्तो हावापानी माटो सुहाउँदो पर्यटनमा हामी चाहिँ जोड दिन्छौँ। यसै गरेर कृषिसँग त्यही खालको हामीले लगाव राखेर कृषिमा उत्पादन बढाउने गरी हामी लाग्छौँ र नेपाल कृषि प्रधान देश भएको हिसाबले कृषिमा आयात, कृषि उत्पादनहरू चाहिँ आयात गर्ने होइन, हामीले चाहिँ निर्यात गर्न सक्छौँ भनेर त्यो खालको कमिटमेन्टका साथ राज्य पनि लाग्ने, त्यही खालको नीति बनाइदिने र आम जस्तो कृषिसँग सम्बन्धित व्यक्ति, पर्यटनसँग सम्बन्धित व्यक्तिहरू चाहिँ फेरि पनि त्यसमा लाग्ने, युवाहरू लाग्ने, युवतीहरू लाग्ने हो भने मलाई लाग्छ विदेशमा गएर त्यो दुःख पीडा सहनुको सट्टा नेपालमै रहेर यही देशमा यही भूमिमा रहेर केही गर्न सकिन्छ भन्ने भावनाको विकास गर्न सकियो। हामीले र राज्यले पनि त्यो खालको नीतिगत रूपमा त्यो खालको कार्यक्रमहरू ल्याइदिने हो भने मलाई लाग्छ हाम्रा विद्यार्थीहरू, हाम्रा युवाहरू विदेश पर्दैन।
हस्, कार्यक्रममा आएर नेपालको शैक्षिक क्षेत्रको विकास चाहिँ कसरी गर्न सकिन्छ, उत्पादनसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
र म र मेरो संस्थाको तर्फबाट पनि टिभी टुडे परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालमा शिक्षालाई उत्पादनसँग कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा आफ्ना केही भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रम शैक्षिक जागरणबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।